जाम। अलिक जाने म साइडमा जान्छु, साइडमा बस्छ।
घुमेको घुमेको त्यहाँ अलिकति माटो छुट्टिएर हो, नत्र घुम्थ्यो यहाँ पनि।
पुग्छ है गुरुजी।
यहाँ माटोहरू झरेर हो, नत्र पर्थ्यो क्या। त्यस्तो त हो नि है। यहाँ
जाम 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 जाम।
हो, त्यहाँनिर अलि मिलेन क्या, त्यो डाउन गर्नलाई।
कुकुरे बिरिङमा ठेटेस माउसमा लाम घुट्टु लामले बिरिङमा बिग्रेको।
ल ल ल ल जाउँ बस।
भयो क्या त्यति भयो।
म आएको आधा घन्टा भयो। तपाईँहरू तलबाट हिँड्ने बेलाभन्दा पहिल्यै आएको। मैले फोन गरेपछि बल्ल हिँड्नु। हजुर।
बस सेवा शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण गाउँवासी महानुभावहरूमा म हार्दिक नमस्कार
उहाँ जल्पामा बिहानदेखि कुरो गरिरहेको।
जलपा फेरि कुरिरहेको छ, समस्या छ।
व्यक्त गर्न चाहन्छु। धेरै वर्षपछिको सपना, हामी जन्मेभन्दा पहिले।
अब हामीले यो क्या टिका लाउनु पर्छ
अब यहाँ पनि लगाइदिउँ, यहाँ पनि लगाइदिउँ। ल यहाँ जेठालाई पनि लगाइदिउँ।
होइन क्या?
कार्यक्रम सञ्चालन।
के भएको हजुरलाई झन् सबै भन्छ।
अब तल जाऊँ, ढिलो भयो एकदम, तल जाऊँ।
हजुर अगाडि
अगाडि पछाडि मिलाउनु। अब बुवा बुवा अट्नुहुन्छ, अरू अट्दैन। ल ल अमृत हिँड्नुहोस् तपाईँ अझै। ल जाऊँ।
यहाँ चाहिँ ब्रेक गर्नुपर्छ अलिक तलैतिर। केटाहरूलाई मजा छ होइन, अलिक ठुल्ठुला चाहिँ झिङ्गो भयो होला।
बोसखरा
ल अनुहार राम्रोसँग देखाएको छैन यार।
एउटा आउँदैन।
हामी तल गएर खिच्न।
यो ढुङ्गाले अलिकति
गाडी भित्रै लाउँछ बरु।
ल एकछिन है।
ल धन्यवाद।
ओ कातो आला म्याडम के।
ज्यामिरे 9।
माओवादी केन्द्र लुम्बिनी प्रदेश सभा प्रमुख सचेतक तुलाराम घरती मगर बसन्त, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेश सहसचिव सामना लगायतको अतिथिज्यूहरूको टोली आइराख्नु भएको छ। त्यस्तै गरी संविधान सभा सदस्य लीला बगाले सोमैको पनि हाम्रो यो कार्यक्रममा गरिमा उपस्थिति रहेको छ। यो सुखद घडीमा यो सुखद अवसर प्रदान गर्नुहुने सम्पूर्ण गाउँवासी सहयोगी हातहरू, सम्पूर्ण गाउँवासी मित्रहरूमा, सम्पूर्ण गाउँवासी महानुभावहरूमा म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने यो कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रो यो कर्नेडाँडाको यो ग्राउन्डदेखि सिलिङभञ्ज्याङ र सिलिङभञ्ज्याङदेखि यो कर्नेडाँडाको यो कार्यक्रम स्थलसम्म बस र जीप सञ्चालन गरेर यो कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने बस चालक धीरज, त्यसपछि हाम्रो विजय सिंहजालीज्यू, उहाँहरूलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू चालकहरू हुनुहुन्छ, उहाँहरूले यो गाडी चाहिँ चलाएर यो मोटर बाटोलाई चाहिँ उद्घाटन गरिदिनु भएको छ। त्यस्तै गरी सहयोग गर्नुहुने पञ्चेबाजा टोलीका व्यक्तित्वका धनी हाम्रा छिमेकी कुरोखोला गाउँपालिका वार्ड नम्बर 2 जल्पा मैदान निवासी अत्यन्त प्रतिभाका धनी सारङ्गी, बाँसुरी, सहनाई सबै थोक बजाउन जान्ने रणवीर बराल भाइ, हामीले यो आजको कार्यक्रममा हामीले उहाँको सहनाईको धुन सुन्न पाएका छौँ। अत्यन्त खुसी लागेको छ रणवीर बराल भाइ, उहाँको जुन प्रतिभा छ, अद्वितीय प्रतिभा, सारङ्गीमा पनि उस्तै पोख्त, बाँसुरीमा पनि उस्तै पोख्त, त्यस्तै गरी सहनाईमा पनि उस्तै पोख्त। रणवीर भाइको यो पञ्चबाजाको सहनाईको धुन हामीले यो आज हामीले यो पवित्र भूमिमा सुन्न पाएका छौँ। पञ्चबाजाको सम्पूर्ण यो मोटर बाटोलाई चाहिँ सुरुवात गरेर मोटर बाटोलाई यो अवस्थामा पुर्याउनका लागि विभिन्न तहबाट विभिन्न स्थानबाट सहयोग गर्नुहुने आदरणीय गरिरहनु पर्नेछ। मौजको लागि हामीले कार्यक्रम जोडेका छौँ। त्यस कारणले केही समय धैर्य अनुसार बस्नका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही क्षण यो पञ्चेबाजाको रमाइलो हामी हेर्छौँ।
नाच्छ को नाच्छ है? बुझेन लाटा हो, लाटा मान्छे।